हामी चाहिँ आज पुवागाउँ भन्ने ठाउँ जानु लाग्यो, त्यहाँबाट सिन हान्ने हो, श्री भ्यू हल्का फोटोसोटो खिच्ने। दुईवटा भ्लगर मिलेर जानु लाग्यो नि त, खालि केटाहरू लग्यो भ्लगै नहुने के दामी हो नि त। आज त आमामा आज छुट्टै इन्जोय होइन, भ्लग गर्न थाले छुट्टै मजा आउँछ। त्यही हो, सबैजनालाई welcome to SMN vlogs भन्न चाहन्छु होइन। वन्स एगेन फेरि होइन, धेरै पछि चाहिँ भ्लग अपलोड गरौँ कि भन्ने सोच बनाएर हामी चाहिँ हिँडेको भ्लगको लागि। नयाँ कन्टेन्ट खोज्दै भन्ने कि पुरानै ठाउँ भन्ने होइन, जान लाग्यो सबले माया सपोर्ट हान्नु पऱ्यो केटा हो। त्यही हो, तर बाटो चाहिँ बबाल अप्ठ्यारो अप्ठ्यारो छ कि यता ठाउँ ठाउँमा होइन, यस्तो बबाल छ कि बाटो कुरै नगर।
हेर्छ अरे तल जान्छ नि।
त्यहाँ त भिडियो हान्नुपर्छ नि त, अनि बाटो छ, त्यही पनि हामी गइदिउँ न त आज भ्लग बनाउन भनेको। भन्दा छिटो 1K subscribe पुऱ्याइदिनु पऱ्यो, त्यही भन्न चाहन्छु म होइन। 1K subscribe चाहिँ छिटोभन्दा छिटो पुऱ्याएर साथ सपोर्ट र माया गर्नु पऱ्यो तपाईँहरू सबैजनाले। हामी चाहिँ दाजुभाइ, बाटो चाहिँ बबाल छ केटा। एट आखिरी त्यो पनि सेप त हान्नु पऱ्यो नि, छुट्टै मजा आउँछ क्या भ्लग गर्ने गएपछि। हामी चाहिँ ल हाम्रो घरको बाटो पनि निस्किसक्यो है, गाउँको बाटो भनौँ न, गाउँको बाटो निस्केर गइसक्यौँ ल। अब टक्क हाम्रो घुम्तीमा गएर हान्नुपर्छ एउटा दुइटा सिनहरू दामी दामी देखाउँछु तपाईँलाई म गाउँहरूको होइन। खास गरी डेली भ्लग हाल्छु भन्थेँ मैले मेरो ठाउँको चाहिँ, भनौँ न अलिकति कार्यको व्यस्तता भनौँ कि घरतिरको व्यस्तता भन्ने कि के भन्ने है। घरमा यसो कोही नहुने नि त, घर आएकोलाई त घर कुट्दिनु लागेको क्या मैले, त्यही भएर घरमा बस्दै मकै नङ्गाउँदै है, मकै नङ्गाउने, कुखुरालाई दाना पानी खुवाउने, भैँसी यसो घाँस सास हाल्ने काम भइरहेको थियो मेरो चाहिँ। त्यही भएर आज यसो बेलुकातिर निस्किदिनु नि त यसो भ्लग हान्नलाई भनेर हामी चाहिँ ठ्याक्कै 3 बजीतिर निस्किएका छौँ। त्यही हो, अब कस्तो हुन्छ हेरौँ, 3 बजी निस्किएको छौँ, भोलि चाहिँ बाइक बनाउनु पर्छ है त, मेरो मात्र नखिच क्या। फाइनली हाम्रो घरको नानी टर्निङ है, अब यहाँबाट पिच छ, पिचबाट फेरि पुरै अफरोड हो, अफरोड हो, पुरै दामी छ, रमाइलो है।
चिल दाइ चिल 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 चिल
ओ महाकसम गिद्ध हेरे केटा हो, गिद्ध पनि पाउँछ। केटा हो दामी भइरहेछ यार, अझै आएन कि फुल आएन कि हाम्रो पुरै।
एडिटमा भइहाल्छ नि चिल त भाइ।
त्यही आज हामी माथि चाहिँ जानु लाग्यो है, तल गइँदैन, तल गयो भने बेसी सर बजार पुगिन्छ, माथि गयो भने चाहिँ गाउँ साइड गाउँको भ्लग हाल्न जाने नि त आज त, छुट्टै रमाइलो हुन्छ नि त। दामी केटा हो दामी, वडा कार्यालय बेसी 9को वडा कार्यालय त्यहाँ माथिको। त्यही हो, कसैले क्या बेसी सरको सब्सक्राइबरले हेर्दै हुनुहुन्छ नि आउनु होला, बेसी सर वडा नम्बर 9को कार्यालय त्यही नै हो केटा हो। अब हामी चिल पारामा हिँडिन्छ यहाँबाट उडेर होइन, हाम्रो पिच रोड छ क्या, काहीँ पिच छ काहीँ छैन, प्रायः अफरोडै छ बढी चाहिँ भनौँ न। ऊ त पारी डाँडाको गाउँ सर होइन, तपाईँहरूलाई देखाउनु पर्ने हो, गाउँ सरको सिन पनि देखाउनु पर्छ एकछिनमा। हेरौँ अब फेरि अफरोड है, अफरोड राइड हो नि त आज। एसएमएन भ्लग्स पुरै अफरोड हिँडिदिनु लागेको अवस्था। हाम्रो सेतीवीर भन्ने ठाउँमा आइसक्न लाग्यो हामी चाहिँ फाइनल्ली केटा हो। टायर त बबाल नाचेको क्या बाइकको आमामा, किनकि एउटा गोटी छैन नि त टायरमा। सेतीवीर भन्ने ठाउँमा आइसक्यो हाम्रो घुम्ती है, केटाहरूको जक्सन बस्ने ठाउँ हो यो चाहिँ। बाटो यस्तो बबाल छ है, तैपनि 135 बाइक हो, छोड्न चाहिँ छोडिँदैन क्या, रफ्तार हान्नलाई छोड्न चाहिँ कहीँ छोडिँदैन होइन। जान त जाने हो आनन्दसँग। पारीको गाउँसर कालिका मन्दिर है त केटा हो, डाँडाको गाउँसर कालिका मन्दिर फाइनल्ली होइन। यहाँ फोटो खिच्न पनि भइसकेको छ, नाली बनाएको रहेछ है, दामी पाइप साइप हालेको रहेछ। अफरोड राइड भने अफरोड हो क्या केटा हो, अफरोड राइड भने अफरोड राइड हो। दामी छ केटा हो, सबले माया गर्नु पर्यो है, बब्बाल छ क्या आमामा, बब्बाल कुदाइदिने हो नि त अफरोड भयो भने आखिरी यस्तो मजा आउँछ कि यार, अफरोड राइड जानुको मजै छुट्टै छ क्या महाकसम। झन् डट किनेपछि त कस्तो हान्नु पर्ला मैले महाकसम, यस्तो फुच्चे बाइकमा त यस्तो हाने भने होइन, डट किन्यो भने त बबाल हानिदिन्छु जस्तो लाग्छ यार। हो डर चाहियो नि त अहिले हामीलाई। केही छैन केटा, पर्सि इन्डियाको छिरेर भने बाइक बनाइन्छ होइन, टायर सायर सब फेरिन्छ ध्वस्तै पुतली। त्यही हो नै महाकसम।
तान्छ त बाइकले। आमामामा यार यस्तो बबाल हो क्या राइड त, बल्ल पो मजा आउँछ त यार होइन। हाइवे राइड त तेरो मलाई हाइवेको भ्लग हाल्नै होला क्या, प्रायः अफरोड राइडको मजा आउँछ क्या भ्लग हाल्नलाई त।
Welcome back my new vlog होइन, तपाईँले स्वागत छ होइन। आज चाहिँ सुमन दाईसँग हामी भ्लग हान्न जान लाग्यो। अब एसएमएन भ्लग छ दाइको होइन, यसो दाइकोतिर नि गएर यसो सब्सक्राइब गरिदिने होइन।
माया गरिदिने के छ र, छिटोभन्दा छिटो अन्के डट बाइक आउँछ चाँडै केटा हो।
अपलोड हो नि भने अपलोड गर्नुपर्छ।
ओ माखुरी बबाल चिप्लिन खोज्छ यार। तट अब यहाँको ढुङ्गा ध्वस्त हान्ने प्लान छ है, उचुट्याउने के टायरले गुत्रुक गुत्रुक। माखुरी ओ पारीको डाँडासम्म पुगिन्छ हामी फाइनल्ली, त्यही नै हो। हल्का बताइदिनु पऱ्यो कि केटा माकुसी बबाल हानिदिने हो नि त माकुसम्म अफरोडै भयो भने होइन। आकुरी अति बबाल चिप्लिन्छ क्या, चिप्लिन नि। स्कुटर त हिँडिरहेछ भनेपछि त बाइक हो यार, केही नभने गियर होला यार। आमामा कहाँ लिन्टिङ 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 भइदिन्छ क्या यस्तो दामी छ। तैपनि हामी चाहिँ बाबाहरूलाई देउराली भन्ने ठाउँमा आइपुग्यो केटा हो। त्यही हो, हामी चाहिँ माथि गुरुङ गाउँतिर जानु लाग्यो है। यसो गर्मी सिजन छ नि त, त्यही भएर गुरुङ गाउँठाउँ घुम्नुको मजा छुट्टै यही नै हो, छुट्टै रमाइलो हुन्छ केटा हो, छुट्टै रमाइलो, भ्लग हान्नुको मजा पनि छुट्टै छ है। यहाँ चाहिँ हाम्रो के कपड हल बन्दैछ अरे, कहिले फिनिसिङ हुन्छ त कपड हलको। त्यही हो केटा हो, हिँडिदिइहाल्ने हो। छुट्टै छ क्या माको छ, कट्टु लाएर आएको यार। भरे प्रित त चिप्लेन, खुट्टाको छाला त पुरै ब्ल्याक हुँदो रहेछ यार, त्यही भएर अलिकति सेप हान्नुपर्छ यार। पुरै चिप्लिने खालको बाटो रहेछ क्या, ढुङ्गै ढुङ्गा नि त बढी माको कसम। त्यही भएर हावा नभएर अस्ति नै बाइकको रिङ नै बाङ्गिदिएर आयो होइन, अब त्यसलाई कहिले गएर सोझाउने भइरहेको क्या मलाई चाहिँ। माको कसम त्यो रिङ बाङ्गिरहेछ, सोझाउने ठाउँ छैन है लमजुङमा चाहिँ। म उता सायद बुटोलतिरै गएर हुन्छ कि पोखरा गएर हुन्छ, त्यसलाई बनाइन्छ। त्यही नै बब्बाल गिटी नै गिटी छ क्या। यो भ्लग चाहिँ कसैले मिस नगर्नु होला है, सबले हेरिदिनु होला है। दामी छ, 135 सिसीको बाइक होइन। तपाईँहरू कोही पनि आउन चाहनुहुन्छ भने आउनु होला घले गाउँतिर। त्यही हो, हामी घले गाउँ चाहिँ पुगिँदैन आधा बाटोसम्म है। ऊ त पारि झर्नासँग गइन्छ, झर्नाको एकछिन त्यहाँ रमाइलो गरिन्छ। त्यही नै हो। आमामा अति दामी छ क्या महाकुरी भन्ने ठाउँ है यो चाहिँ महाकसम दामी। हामी पहिल्यै स्कुल पढ्दाखेरि छ्याङ खान आउने घरहरू यता सबै जाँडसाँड खाने होइन। आजभोलि त त्यस्तो खाइँदैन, कहिले कहिले मात्र हो, कन्टिन्यू चाहिँ खान सकिँदैन। बाटो चाहिँ यस्तो दामी छ कि आमामा 135को बाइक भए पनि तान्न चाहिँ तान्ने हो, तर भरे फेरि ध्वस्तै फर्किन्छ नि त, फेरि फर्किन नि होइन, खर्च बाबाले आउँछ। नयाँ कटेज त्यहाँ ओपनिङ भइसक्यो, तर हामी त कटेजमा हामी अहिले छिर्दैनौँ होइन, हामी चाहिँ ग्रुपिङमा आएर छिर्ने हो, सिङ्गल छिर्नु हुँदैन कटेजतिर है, पैसा धेरै खर्च हुन्छ। ग्रुपिङमा आउनुको मजै छुट्टो हुन्छ नि त कटेजतिर नि। त्यही भएर पुरै गुर्सिने आन्टीहरूको यहाँ कटेज बबाल बनाएछ होइन, यहाँको भ्लग नै हान्ने हो एक दिन ड्रोन सोन उडाएर। त्यही हो, दामी दामी। आमामा बाइक त हरि ठोक्यो के, ढुङ्गा त बबाल उछिट्यो होइन, भरे इन्जिनको कभरमा टोड्को पर्न सक्ने सम्भावना बढी हुन्छ यस्तोमा, बढी उस चलाएपछि के। ओए माकुरी ट्रक आइरहेको रहेछ है केटा। फाइनल्ली हामी चाहिँ रङ वेमा थियो, हामी फेरि आफ्नो वेमा आइसक्यो है। अघि चाहिँ हामी रङ वेबाट टक्क बिस्तारै आएको, तर ट्रक आएको देख्दै नदेखिरहेको क्या, अब हरन पनि नमारिदिने ट्रकले है, अनि हामीले आँखा नि कहाँ देखिन्छ त नि होइन। त्यही हो, बाटो चाहिँ बब्बाल छ। आमामा यस्तो गिटी नै गिटी रहेछ यार, यो बाटो कहिले बन्ला त? अफरोड राइडर भन्नु अफरोडै हो कि माको बब्बाल हो कि। तर माको डट बाइक भयो मैले खतरा बताउँथेँ होला यार, ढुङ्गा उछिटिने गरी क्या माकुरु कुत्रुक कुत्रुक। अब के गर्ने यसमा त है, चिप्लिन्छ उल्टो बतायो भने त। त्यही हो, गाडी त यस्तो लिन्टिङ लिन्टिङ भइरहेछ भने चाहिँ हाम्रो त बाइक हो नि त, दुई पाङ्ग्रे अति दामी भइरहेछ है। हामी चाहिँ त डाँडाको पसल खुल्ला छ नि, त्यहाँ गएर खाजा खाइन्छ अनि एकछिन त्यहाँबाट फोटोसोटो खिचिन्छ, त्यहाँबाट अनि फाइनली हामी फर्किने हो होइन। लङ भ्लग चाहिँ नहानौँ, बेलुकासम्म चाहिँ नबस्ने होइन, यत्तिकैमा ट्राई गरौँ कस्तो छ न। बाटो चाहिँ बब्बाल छ क्या त्यहाँ भिरहरू होइन, त्यहीँ गएर सिनहरू खिचाउन के छ र। माखुरी माखुरी कस्तो टर्निङमा आएर त्यसको उनै भइदियो कि जस्तो लाग्यो क्या। माखुरी गाडीको ब्रेकै भइदियो क्या टर्निङमै आएर क्या। अब माखुरी यस्तो बाटो भने के कुदाउनु हो, कुदाउन त हैट चिप्लिन्छ क्या फेरि, प्ल्यात चिप्लियो भन्दा खुट्टाको छाला त ब्ल्यात हुन्छ होइन। कसम डट बाइक किनेपछि बवाल हान्नुपर्छ, यसमा त त्यस्तो बवाल हान्न सकिँदैन है, टायरै सानो छ, अब कसरी बवाल हान्ने कि हान्छु भने नि हुन्न होइन, त्यही हो। आइयो माकुरी कसम एक्सहरू लिएर आउनुपर्छ क्या यहाँ त, चिक्सहरू घुमाउनलाई होइन, दामी रमाइलो छ क्या, हरि पाउँछ क्या यहाँको भ्यू त हेर त।
दामी हो के नेपाली कुत्ताहरू
यहाँ फोटो खिच्नुपर्छ क्या। पिकअप पिकअप ले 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 पिकअप ले पिकअप ले पिकअप ले पिकअप ले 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 ल्यायो है त। फाइनली पिकअप ल्याइसक्यो केटा हो। बाटो हरि अप्ठ्यारो छ होइन। उहाँकोसम्म म एकछिन लडाएको छु नि त यहाँ बाइक, यहाँ खतरा पल्टाएको छु कि म 220 बाइक हुँदाखेरि।
हो।
त्यही हो केटा ऊ त डाँडामा जाने भनेको हामी भ्लग हान्नलाई, त डाँडामा चाहिँ कहिले पुगिन्छ, त पारीको भित्र भित्र जाने हो होइन। त्यहाँको भ्लग आज राम्रो भ्लग हान्नुपर्छ हेरौँ। बबाल छ केटा ट्याक्क होइन, ट्याक्क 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 ट्याक्क। आइया मा कसम ठोक्यो यार फेरि यार, ओए मा कसम आ बब्बाल चिप्लिन्छ क्या, चिप्लिन नि हट। देख्नुभयो होला नि तपाईँले प्रत्यक्ष कस्तो चिप्लिन्छ भनेर। धन्न हुन चाहिँ केही भएन है, कन्ट्रोलिङ भन्ने हुन्छ नि, कन्ट्रोलिङ छ नि त मसँग यार, चिप्ले पनि यार कन्ट्रोल कसरी गर्ने भन्ने कुरो के। ट्याक्क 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 छेउबाट हालिदिउँ है त। आयो मा कसम बाटो चाहिँ बब्बाल छ क्या। ल अफरोड भ्लग त्यसै हुन्छ। हेर भ्लग हेर महाकुरु हेर बाटो हेर भाइहरू है, फेरि यस्तो फ्यान हो भाइहरू हो क्या, कहाँसम्म भाइ होइन। हामी यहीँसम्म भाइ भन्दा कि हामीले त गाडीको भाइहरूलाई होइन हल्का गफ त दिनु पऱ्यो नि त माथिसम्म भनेर, तर हामी चाहिँ नजिकसम्म है स्लोमा जानु पऱ्यो बाइक, किनकि यस्तो बवाल पिकअप दिन्छ कि फेरि हत्तै के यो बाइक त माखुरी हानिरहेछौ के हाने हेर्नु
हेर अहिले अफ
अफ
अलि डाँडाबाट हान्ने भनेर के
ए ल ठिक छ, हामी चाहिँ माथिबाट
अफ त भएन, क्यामेरा अफ गर्ने।
ल ठिक छ ठिक छ गर।
यस्तो भयो नि त। अब यस्तो हो कि भ्यू हेर्ने भनेको माथिको यत्रो भिड हेर्ने हो।
बाबा
अब यहाँबाट माथि हेर्ने
मुटु कमजोर हुने केटाहरू चाहिँ नआइज यो रुट चाहिँ राइड हुन्छ नि तराईमा, तराईको राइडरहरू चाहिँ पाहाडतिर नआए हुन्छ, किनकि लास्टै अप्ठ्यारो छ बाटोहरू चाहिँ होइन। पहिले जानकारी गरिदिउँ न त, किनकि तराईको मान्छेलाई पाहाडको यो भिड देखेर पनि डर लाग्छ के, यो भिड देखेर मान्छेहरूको सातो जान्छ है। हामी चाहिँ त्यही रोडबाट आएको, त्यही नै हो। आखिरी दामी छ कि अति बबाल होइन। यहाँ त केटा हेर ल हेर बाटो हेर हेर महाकसम है, तराईको राइडरहरू चाहिँ कोही नआए हुन्छ। फाइनली डर लाग्छ तिनीहरूलाई चाहिँ है, हिँड्न त सक्दैन भने तिनीहरूले राइड बाइक कुदाउन झन् सक्दै सक्दैन क्या। त्यही भएर तराईको राइडरहरू चाहिँ अहिले नआइदिनु होला, पछितिर चाहिँ आउनु होला है। भेडा केटा भेडा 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 भ्या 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 भ्या, यस्तो डराउँदैन नि त यहाँको बाख्राहरू त फेरि यस्तो डेन्जर हो नि त। अनि आमा आखिरी बाटोहरू केटा बर्खाले यस्तो ध्वस्त फर्के है, बबाल ध्वस्त फर्के है। त्यही भएर हामी चाहिँ सेफ राइड गर्छौँ होइन, त्यही भएर अहिले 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 सब उक्काएर लगेछ क्या पानीले होइन। माकुरी माकुरी गाह्रो छ यार भ्लग हाल्न नि यार, मा कसम यार, यस्तो रुट छ कि होइन। मा कसम अपरोड हो कि केटा यार, बल्यो नि बल्यो क्या मा कसम, गोलिस्टर बल्यो है, मैलो भए पनि माया नलाग्ने, भर्खर भर्खर महँगो महँगो जुत्ता किन खानु त।
अफरोड हो नि त नि, अफरोड।
ओ माकुरी अफरोड राइड भने यो हो नि त केटा हो। एट मा कसम, एट माकुरी यस्तो छ क्या केटा राइड यार, दामी छ केटा हो। भ्यूहरू हेर, भ्यू माकुरी, तपाईँहरूलाई भ्यू देखाउनु पर्छ यहाँबाट ढ्याक्क होइन। ओ हाम्रो सोल्टीहरू त बसिराखेन है। माकुरी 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 यस्तो अप्ठ्यारो छ नि त, माकुरी भन्दै हिँड्नुपर्ने हुन्छ। फाइनल्ली हामी त्यही नै हो, अब माथि गइन्छ होइन। यस्तो छ होइन, यस्तो त खाल्टो ठुलो छ नि त फेरि।
छ के
राइट साइला अति बबाल छ केटा हो।
भ्यू पनि हेर्दै भएन यताको। तर
आमामा तरुनीहरू पनि रहेछ नि त, हामी यो झर्नामा पौडी खेल्ने भनेको तरुनी रहेछ है, तरुनी रहेछ।
ओ भैँसी नि आउँदो रहेछ त्यता नि।
हाम्रो लाज लागेर पौडी खेल्न नि नुहाउने भनेको हामी चाहिँ, हामीले अन्डरवेयर पनि ल्याएको छैन नि त, नुहाउँदा फेरि ओहो गोरु गाई भइसकेको चाहिँ मलाई लास्ट डर लाग्छ यार,
ओ यहाँबाट यस्तो भिड के तल अलमोस्ट गेम फिनिस हो नि यो बाटो।
लास्ट डर लाग्ने भयो मलाई चाहिँ। यस्तो राम्रो राम्रो दिदीहरू पनि हेर्न पाइँदो रहेछ। झर्नामा चाहिँ नुहाउने भनेको थियौँ हामीले फाइनल्ली केटा हो, त्यही नुहाउन नपाउने भयो। भैँसीदेखि चाहिँ मलाई लास्ट डर लाग्छ है, गाई भैँसीदेखि चाहिँ मेरो त साथै जान्छ बाबु यार। केटा हो बाटो हेर्न, बाटोमा आखिरी खुट्टा खुट्टै झार्छु यार म यार, बरु यार रिक्स लिन्छु यार अलिकति खुट्टा झारेर। अलिक फर्किँदा चाहिँ बबाल हुने भयो क्या, ठाउँमा कन्टेनै खतरा आउने भयो जस्तो लाग्यो मलाई। आखिरी बबाल छ क्या झर्ना नुहाउने भनेको मा कसम। आखिरी दामी भयो यार,
फाइनली केटा रहेछ नि फेरि।
केटा पो रहेछ माखुरी, केटी भनिदिरहेको त केटा केटा रहेछ है।
अनि
बबाल कुदाइदिइरहेको छु कि मैले त्यही पनि बाइकमा आखिरी माया नगरिकन होइन। यसलाई चाहिँ म भोलि चाहिँ फुल सर्भिसिङमा हालिदिन्छु पऱ्यो बाइक होइन। टायर पाएँ भने टायर पनि फेरेर टक्कै राम्रो बनाउँछु। यस्तो अप्ठ्यारो छ क्या बाटो, त्यही भएर पर्ख
नि
गाउँठाउँको भ्लग हालौँ भनेर आएको केटा हो। माकुरी नतान्ला जस्तो पो गर्छ त यार मेरी मायाले त, कस्ती रहेछ नि त माया अरे क्या अझै धन्न यार साथै दिइरहेछ है मा कसम। 135 भयो नि यस्तो मोबाइल राइड भइरहेछ नि त, त्यही हो केटा हो। माकुरी हाम्रो बाइककोमा यस्तो कन्डिसन नाजुक भएको अवस्था है, कस्तो मा कसम। बाइकमा चाहिँ के भएछ भने चाहिँ पेट्रोल पास नभएर चाहिँ यसले पिकअप नदिए जस्तो भइरहेछ नि त। यस्तो अप्ठ्यारो बाटो छ यार, अनि फेरि ठाउँमै आएर रोकिदिन्छ कि फेरि त्यसले नि फेरि मा कसम। यस्तो अप्ठ्यारो बाटो छ माकुरी होइन, तै पनि राइड भ्लग हान्न चाहिँ छोडिँदैन केटा हो। जति अप्ठ्यारो भयो त्यति मजा आउँछ बाइक चाहिँ होइन राइड हान्नलाई। ओए माकुरी, ओए माकुरी र केटा हो, एसएमएन भ्लग्स कस्तो कस्तो राइड जान्छ होइन, सबले माया गर्नु पऱ्यो क्या माकुरी। खालि डट बाइकवालाको मात्रै भिडियो र ऊ हेरिदिने होइन, अनि यस्तो 135 सिसी बाइकको चाहिँ ए यस्तो फुच्चे बाइक भनिदिने, अनि कहाँ हुन्छ त केटा हो। अनि तपाईँहरूले माया देखाएको यही हो त। यस्तो स्ट्रगल आउनु लागिसक्यो क्या भाइ हामी त।
अझै छ धेरै आउन लागिसक्यो जस्तो लाग्छ।
त्यो एउटा अप्ठ्यारो रुट छ जस्तो लाग्यो, अनि एउटा अप्ठ्यारो ऊ छ जस्तो लाग्यो क्या रुट,
ट्राभल गरे जस्तो लागेको थियो, कतै कि गयो।
त्यो ढुङ्गै ढुङ्गा लाग्यो होइन।
अँ
मैले पनि त्यही सम्झिरहेको छु कि यो टर्निङ पछि हो कि जस्तो लाग्यो कि। ए माकुरी कति बबाल छ केटा बाटो है। एसएमएन भ्लग्सको हो नि केही नभयो नि यार, थट माकुरी
यही होला।
आठ मा कसम लास्ट अप्ठ्यारो छ क्या केटा मा कसम केटा हो। बाटो हेर के केटा हो बाटो। तर मैले सकेसम्म पचाउने कोसिस गरिरहेको छु बाइकलाई।
आयो माकुरी यस्तो छ, ए माकुरी घर तानिदिन्छ फेरि यस्तोमा आएर चाहिँ।
त्यो नि हो नि अब
माकुरी केटा राइड हान्नुको मजा छुट्टो छ क्या, तर यहाँ चिप्लो छ जस्तो ल, अति बबाल तानिदिरहेको छ क्या। अब बबाल छ क्या, गाडी पनि रोक्छ यार, हेर्छ है। हामी चाहिँ बबाल हानिदिन्छौँ कि हान्न चाहिँ। इन्डुरो टेस्ट भइरहेछ नि त यसको। केटा फाइनल्ली होइन यस्तो रमाइलो भयो राइड होइन, आमा कुरै नगरौँ के। हाम्रो भ्लग बेलुका 8 बजे आउट हुन्छ है, त्यही नै हो। ओए माकुरी बाबा नाचिदिन्छ यार, अति अप्ठ्यारो छ क्या, मलाई थाहा भइसक्यो। गाडीले यस्तो कन्ट्रोल गरेर आइरहेको छ होइन, कुल गर्नुपर्ने भयो बाइकलाई। ओए ओए हेर त बाटो केटा हो कस्तो छ। अफरोड राइड आज किन बब्बाल भयो होइन,
बब्बाल नि दाइ।
बब्बाल भयो राइड। अब हामीले सिनहरू भ्यूहरू खिच्नुपर्ने हुन्छ, किनकि होइन हाम्रो सब्सक्राइबरहरूलाई भ्यूहरू पनि देखाउनु पर्ने हुन्छ। बाटो मात्र देखायो भने चाहिँ सब्सक्राइबरहरू रिसाउँछ नि त, खालि रोडको मात्र हाल्छ भन्ने हुन्छ होइन। त्यही भएर हामीले चाहिँ माथिबाट भ्यू देखाउनु पर्छ है, दामी अति बबाल भ्यू देखाउनु पर्छ, त्यही नै हो। र फाइनल्ली हामी हाम्रो गन्तव्य यथास्थानसम्म आइ नै सक्यौँ होइन। त्यहाँ गएर हामी चाहिँ एकछिन लग अब हामी आइपुग्न लाग्यो भनौँ न। हाम्रो भ्लग यहीँसम्मको है। तपाईँहरूले चाहिँ त्यहाँबाट हामी भ्यूहरू देखाउने कोसिस गर्छौँ होइन। तपाईँहरूले भ्यूहरू हेरेर मनोरञ्जन गरिदिनुहुन्छ भन्ने अवश्य पनि मानेको छु मैले होइन। तपाईँहरूले चाहिँ बब्बाल मनोरञ्जन हिँड्न सक्नुहुन्छ र कोही पनि मेरो भिडियो हेरेर यो ठाउँमा राइड आउन चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क राखेर आउनु होला। बब्बाल राइडमा म पनि सहभागिता हुनेछु होइन, दामी रमाइलो गर्नेछु, तपाईँहरूलाई घुमाउनेछु लमजुङ भन्ने कुरो। कतैबाट राइड आउनुहुन्छ भने आउनुहोस् होइन। कसम अझै एउटा टर्निङ बाँकी छ र। ओए माकुरी अति बबाल भयो केटा राइड चाहिँ। तर खास गरी हामीले खाजा खाने पसल त बन्द छ कि क्या हो यार, दुःख हुन्छ त बन्द छ भने त फेरि होइन। बन्द छ भने हामी भोकै फर्किनु पर्ने अवस्था आउँछ, तर बन्द नरहेछ होइन। त्यही हो फाइनल्ली त्यही नै हो केटा हो, पसल बन्द नरहेछ है। हामी गएर त्यहाँ गएर ओए मा कसम कस्तो बाङ्गो बाङ्गो गएको त यार। हाम्रो भ्लग यहीँसम्म हो, तपाईँहरू सबले माया गरिदिनु होला।
लालटिन हाउस।
लालटिन हाउस फाइनल्ली केटा हो, ऊ माथि डाँडामा जानुपर्ने हो। अति बबाल भयो ल।